नमस्कार, म निमेश अधिकारी यहाँलाई स्वागत गर्दछु। आज हामी एउटा विशेष कुराकानीमा छौँ। यो च्यानल हेरेर बसिरहनुभएका सबैलाई एकदम स्वागत गर्छु। आज हामी एकजना फुटबल खेलाडीसँग कुराकानी गर्दैछौँ। तपाईँलाई यस्तो लाग्छ कि विश्वकप फुटबलमा नेपालले कहिले सहभागिता जनाउँछ जस्तो लागिरह होला, तर नेपालले विश्वकप फुटबलमा सहभागिता जनाउँदैछ। त्यो हो फुटसलको, फुटबलको पनि सानो रूप, अहिले इन्डोर रूपमा खेल्ने जुन खेल छ त्यसलाई फुटसल भन्ने गरिन्छ। अहिले काठमाडौँ लगायत सहरका विभिन्न विभिन्न सहरी ठाउँमा चाहिँ फुटसल खेल्ने माहौल बढिरहेको अवस्थामा नेपाल पनि विश्वकप जुन फुटसलको विश्वकप हुँदैछ अर्जेन्टिनामा, त्यसको लागि छनौट भएको छ। त्यसका एकजना खेलाडी हामीसँग आज हुनुहुन्छ, वरदान वाङदेन लामा। उहाँ बेङ्गलोरमा पनि खेलेर आइसक्नु भएको छ। भारतको बेङ्गलोरमा ए डिभिजन फुटसलमा सहभागिता भएर आउनु भएको छ र उहाँलाई सिधै छनौट गरिएको छ। नेपाल र पाकिस्तान चाहिँ एसियाबाट छनौट भएको छ। अब आगामी विश्वकप फुटबल जुन फुटसलको विश्वकप अर्जेन्टिनामा हुँदैछ, त्यहाँ चाहिँ 16वटा राष्ट्र सहभागिता जनाउँदैछ। त्यसमा एसियाबाट पनि नेपाल र पाकिस्तानले सहभागिता जनाउँदैछ। त्यसमध्ये एकजना खेलाडी हुनुहुन्छ वरदान वाङदेन लामा, हामीसँग हुनुहुन्छ। यहाँलाई धन्यवाद, स्वागत छ। जुन पहिलोपल्ट सहभागिता जनाउँदै हुनुहुन्छ, तपाईँलाई अग्रिम बधाई पनि छ।
धेरै धेरै धन्यवाद।
तपाईँलाई यो फुटसल खेल्ने जोस जागर कहाँबाट सुरु भयो पहिला?
फुटसल भन्दा पनि फुटबल चाहिँ म सानै उमेरदेखि खेलेको दाइ। म पढ्दै खेल्दै स्कुलमा पनि मेरो मल्पी इन्टरनेसनल स्कुलबाट त्यहाँबाट राम्रैसँग खेल्दै आएँ म। तर पढाइको सिलसिलाले गर्दाखेरि चाहिँ फुटबल अलिकति त्याग्नु परेको थियो। बिचमा म अन्डर 16को सेलेक्सनमा पनि गएको थिएँ, तर कुनै कुनै कारणले गर्दाखेरि, घरको पारिवारिक कारणले गर्दाखेरि जान नदिनु भएन, म त्यसपछि गएन। अनि +2 पढेपछि इन्डिया गएँ म ब्याचलर्स गर्न, बिबिए गर्न इन्डिया बेङ्गलोरमा। त्यहाँ मैले चान्स पाएँ, युनिभर्सिटी लेभलमा खेलेँ, अल इन्डिया युनिभर्सिटी टुर्नामेन्ट खेलेँ। त्यहाँ हामी क्वार्टर फाइनल सेमी फाइनलसम्म पुग्यौँ। त्यसपछि मलाई ए डिभिजनमा बोलाउनु भयो एउटा दाइले, त्यहीँको बेङ्गलोरको दाइले। अनि ए डिभिजन बेङ्गलोरकै ए डिभिजनमा पनि खेलेँ म।
अनि नेपालमा चाहिँ अब फुटबल जुन नेपाल फुटसल एसोसिएसन भनेर गठन गरिएको छ, नेपाल फुटबल फुटसल सङ्घ भनिन्छ, अखिल नेपाल फुटबल सङ्घ एन्फा भने जस्तै नेपाल फुटसल सङ्घ भनिन्छ। यसले जुन अब एएमएफ फुटसल विश्वकप फुटबल अर्जेन्टिनामा हुँदैछ, त्यसको लागि तपाईँहरू छनौट हुनुभएको छ। यसको छनौट कसरी हुनुभयो? नेपालले सिधै पायो अथवा नेपाल छानियो, के कसरी छनौट भएको?
नेपालले वाइल्ड कार्ड एन्ट्री पाएको हो दाइ। नेपाल, पाकिस्तान र साउथ अफ्रिकाले यो वर्ल्ड कपमा लक्की भयो, एकदमै लक्की भएर हामीले वाइल्ड कार्ड पाउन हासिल गऱ्यौँ। यसको कारण चाहिँ हामी पाकिस्तानमा गेम खेल्न जाँदाखेरि पाकिस्तानमा एसियाको एउटा टुर्नामेन्ट थियो सानो, अनि त्यसमा चाहिँ हामी सेकेन्ड भएको थियौँ कि त्यो सेकेन्ड भएको कारणले गर्दाखेरि हामीलाई वाइल्ड कार्ड एन्ट्री पायौँ।
जुन एसियाबाट जुन जापान, भारत, चीन जस्ता ठुल्ठुला राष्ट्रहरू छन्, जुन इरान, जुन विश्वकप फुटबलको जुन मूल रूप छ, 11-11 जना खेल्ने, जुन ठुलो ग्राउन्डमा खेल्ने विश्वकप फुटबलमा नेपाल एसियाको कुनै पनि चरणमा सफल हुन नसक्ने, यो फुटसलमा चाहिँ नेपालले कसरी छनौट चरणहरू कसरी पार गर्दै वाइल्ड कार्ड पायो?
पाकिस्तानमा हामी दुई पटक गयो, एकपटक श्रीलङ्का गयौँ, श्रीलङ्कामा पनि खेल्यौँ, पाकिस्तानमा दुईचोटि खेल्यौँ। अनि पाकिस्तानको अस्ति भर्खरको टुर्नामेन्ट थियो जुन 4-5 महिना अगाडि, त्यसमा चाहिँ अफगानिस्तान, पाकिस्तान अनि नेपालको एउटा समिट थियो, अनि ब्राजिल पनि थियो। ब्राजिल चाहिँ पहिलाको गेममा थियो। यो तिनवटामा चाहिँ हामी सेकेन्ड हुन सफल भयौँ कि अफगानिस्तान फर्स्ट भयो, नेपाल सेकेन्ड भयो, पाकिस्तान थर्ड भयो। अफगानिस्तान चाहिँ फिफाको अन्तर्गत त्यहाँ अफिलिएसन भएर उहाँहरूलाई छनौट गर्न डिस्क्वालिफाई भयो। त्यो कारणले नेपाल सेकेन्ड भएको कारणले नेपाल आयो, अनि पाकिस्तान पनि त्यससँगै आएर हाम्रो एक्टिङ भाइस प्रेसिडेन्ट सन्तोष दाईले कोअर्डिनेसन गर्नु भएर हामीले त्यहाँ एउटा वाइल्ड कार्ड एन्ट्री पाउने चाहिँ त्यो अपर्च्युनिटी पायौँ।
अब तपाईँहरूको जुन खेलाडी हुनुहुन्छ, कतिजना नेपाली खेलाडीहरू छनौट हुनुभएको छ यो समय?
12जना छनौट भएछन् अनि 5जना अफिसियल जानुहुन्छ। सो 17जनाको टोटल टिममा 12जना हामी खेलाडी नै छौँ।
कहिले जाँदै हुनुहुन्छ?
हामी यही बिहिबार भनेको मार्च 28 यही बिहिबार।
कहिलेदेखि गेम हुँदैछ?
गेम चाहिँ 31देखि मार्च 31देखि अप्रिल 7सम्म छ दाइ।
हाम्रो नेपालको पुलमा चाहिँ कुन कुन राष्ट्रसँग?
नेपालको पुलमा चाहिँ स्पेन, फ्रान्स अनि क्यानाडा छ। पहिलो गेम क्यानाडासँग छ, त्यसपछि स्पेनसँग छ, अनि थर्ड गेम फ्रान्ससँग छ। हाम्रो पुल अलिकति गाह्रै छ हामीलाई, तर हामी राम्रैसँग मेहनत गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ,
अब यो वर्ल्ड कप जस्तो विश्वकप फुटबलमा भाग लिन जाँदा यो हुन्छ फुटसलको, त्यसको लागि तयारी कस्तो थियो? अब अभ्यास खेलहरू खेले, फ्रेन्डली म्याचहरू पनि होला, त्यो फ्रेन्डली म्याचहरू कहाँ कहाँ गरेर खेलिरहनु भयो त?
भइरहेछ। हामी 1.5 महिनादेखि ट्रेनिङ एकदमै क्लोज क्याम्प जसरी नै भिगरस ट्रेनिङ भइरहेछ। एकदमै राम्रोसँग हामीले एभ्री डे, कहिले हाम्रो रनिङ डे हुन्छ, कहिले हाम्रो ट्रेनिङमा, कहिले हाम्रो सुटिङ हुन्छ, कहिले हाम्रो के के हुन्छ, सबै हाम्रो कोच कमल विष्टजीले एकदमै राम्रोसँग अर्गनाइज गर्नुभएको छ हाम्रो ट्रेनिङ क्याम्प। अनि फ्रेन्डली गेम हामी खेलिराखेका छौँ, एभ्री विक दुईवटा तिनवटा फ्रेन्डली गेम खेलिरहेको छ। त्यो हाम्रो कम्पिटेन्ट अलिकति बढाउनलाई पहिला कलङ्कीमा ट्रेनिङ थियो, अहिले स्वयम्भूमा भइरहेछ। स्वयम्भूमा हार्ड टफ हुनाले अब उता हामी हार्ड टफमा खेल्ने हो कि, हार्ड टफ भन्दा रबरको जस्तो आर्टिफिसियलमा, त्यहाँ अलिकति गाह्रो हुन्छ हामीहरूलाई खेल्नको लागि, तर हामी त्यसमा एडजस्ट हुँदैछौँ।
अब तपाईँ साँच्चै नै फुटबल खेल्ने मान्छे, फुटसल खेल्दाखेरि चाहिँ सुरु सुरुमा अप्ठ्यारो भयो?
त्यो चाहिँ म फुटसल चाहिँ म 10 कक्षापछि खेलेको दाइ, सिधै भन्नुपर्दाखेरि म 10 कक्षापछि बाहिर पोखरा गएर फुटसल टुर्नामेन्टहरू धेरै खेलेँ। त्यसमा नयाँ कुराहरू सिकिन्छ। फुटबल र फुटसल सुन्दाखेरि एउटै एउटै सुनिन्छ, तर ट्याक्टिक्सहरू धेरै फरक हुन्छ कि होइन। त्यसमा चाहिँ हामी फुटसलमा चाहिँ पाँचजनामा पाँचजना नै बलसँग एकदम राम्रो स्किलफुल हुनुपर्छ। त्यो दौडेर भागेर जम्प गरेर हुँदैन, यता एकदमै राम्रोसँग पास सास मिलाएर प्रेस गरेर त्यो हो कि फुटसल भनेको चाहिँ। यो दिमागको पनि गेम हो, फिजिकल पनि चाहिन्छ, दिमाग पनि एकदमै चाहिन्छ यो गेममा।
नियम त झन्डै झन्डै उस्तै उस्तै हो।
नियम झन्डै झन्डै उस्तै हो, तर एएमएफ फुटसलको नियम अलिकति फरक छ।
तपाईँले अघि प्रसङ्ग कुरा हाल्नु, फिफामा आबद्ध भएको हुनाले चाहिँ अफगानिस्तान डिस्क्वालिफाइड भयो र पाकिस्तान र नेपाल छनौट भयो।
जानु भएन।
नेपाल चाहिँ फुटसलको फिफामा आबद्ध भइदिएको भए खेल्न नपाउने थियो।
यो चाहिँ फेरि नेपाल फुटसल एसोसिएसन छुट्टै हो, एन्फाको अन्डरमा फुटसल चाहिँ अर्कै हो कि।
ए, एन्फाको अन्डरमा पनि फुटसल छ।
फुटसल छ, त्यो चाहिँ फिफाको हो, हामी चाहिँ एएमएफको हो। हामी चाहिँ नेपाल स्पोर्ट्स काउन्सिलको डाइरेक्ट लिङ्कमा एएमएफ फुटसल, हामी चाहिँ नेपाल फुटसल एसोसिएसन
अखिल नेपाल फुटबल सङ्घ एन्फा भने जस्तै नेपाल फुटसल सङ्घ छुट्टै छ।
एएमएफ सङ्घ भन्ने चाहिँ त्यो चाहिँ छुट्टै भयो। यो चाहिँ हामी चाहिँ एएमएफसँग अफिलिएटेड भयो, एन्फा चाहिँ फिफासँग अफिलिएटेड भयो कि। अब फिफाको चाहिँ फेरि
अब एएमएफ अन्तर्गतको विश्वकप भयो, फिफा अन्तर्गतको विश्वकप पनि हुँदैछ।
विश्वकप भयो। विश्वकप चाहिँ त्यो चाहिँ 2020मा हुँदैछ।
एक्लै अर्काको उसमा खेल्न नपाउने,
खेल्न पाउँदैन भन्दा पनि अब सेलेक्सनहरू नै छुट्टै तरिकाले हुन्छ। अब त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन, त्यो त्यसको बिचमा चाहिँ के कुरा छ।
यसको नियम के हुँदो रहेछ? यो अहिले विश्वकप फुटबलको नियम त तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, अहिले तत्काल यो फुटसलको नियम के हुन्छ, कति मिनट खेल हुन्छ?
हजुर, 40 मिनटको हुन्छ होइन, 10-10 मिनटको 4 क्वार्टर हुन्छ। ग्राउन्ड चाहिँ हामीले जुन फुटसल खेल्छौँ नि यहाँ, त्योभन्दा अलिकति ठुलै हुन्छ, त्यो धेरै ठुलो हुन्छ भनौँ न नर्मल फुटसल साइजभन्दा। अनि यसमा चाहिँ हामीले यता पोखरा नेपालमा फुटसल खेल्दाखेरि चाहिँ थ्रोइनहरूमा चाहिँ खुट्टाले फाल्छौँ कि, तर यसमा चाहिँ एएमएफमा चाहिँ हामीले हातले फाल्नुपर्छ। अनि हातले फाल्नुपर्छ, त्यो एउटा नयाँ नियम थियो हामीलाई चाहिँ, जुन त्यो चाहिँ हामीले सिक्यौँ। अनि अर्को चाहिँ किपरले हामीलाई पास दिएपछि हामीले किपरलाई फिर्ता दिन पाउँदैन कि, किपरलाई फिर्ता दिनु पनि कि अरू प्लेयरलाई दिनु पऱ्यो, त्यसपछि फिर्ता दिन पाइन्छ। तर किपरले डाइरेक्ट हामीलाई दिएपछि हामीले चाहिँ किपरलाई फिर्ता दिन पाउँदैन कि फर्स्ट पास चाहिँ। अनि त्यस्तो यस्तो नियमहरू छन् अझै। थ्रोइनमा खुट्टाहरू मिलाएर गर्नु पऱ्यो होइन, बडीहरू यो बडी मात्रै हल्लाउनु पाउँछ, खुट्टा हल्लाउन पाउँदैन। त्यस्तो नियमहरू चाहिँ एएमएफ अन्तर्गत छ। एएमएफ चाहिँ भन्नुपर्दाखेरि 1981-82देखि नै पुरानै हो कि यो एसोसिएसन चाहिँ। हामीले चाहिँ फिफा फिफा सुन्दै आयौँ, तर एएमएफ भन्ने चाहिँ फुटसलमा चाहिँ पहिलो एउटा झन्डा गाड्ने चाहिँ एएमएफ नै हो कि फुटसलको लागि चाहिँ विश्वभरि नै।
अझ एकदम एक्साइटेड हुनुहुन्छ खेल्न।
धेरै एक्साइटेड हामी, यो त धेरै ठुलो कुरा हो हाम्रो लागि। यो यसरी वर्ल्ड कप विश्वकप खेल्न जाने भनेको मैले सपनामा पनि सोचेको थिइनँ देशको लागि।
अनि विश्वकप जस्तो फुटबल अन्तर्गतको विश्वकप खेल्ने सायद नेपालले पहिलोपटक हो, यो पहिलोपटक पनि हुँदैछ।
पहिलोपटक हुँदैछ यो, हामी त सोच्न पनि सक्दैनौँ कि। अब यो एएमएफ फुटसल वर्ल्ड कप 12औँ एडिसन हो। अब यो जुन हुन लागिरहेछ अर्जेन्टिनामा, अर्जेन्टिनाको मिसियोन्स प्रोभिन्समा, यो चाहिँ 12औँ एडिसन हो होइन। हामी 12औँ एएमएफ फुटसल वर्ल्ड कपमा हामी भाग लिन पाउँदाखेरि यो त हाम्रो धेरै 11 पटक भइसक्यो।
11 पटक भइसक्यो। कसले कति कति पटक जितेको छ?
सबसे धेरै चाहिँ प्याराग्वे र भेनेजुएला हो क्या, तिनीहरूले धेरै जितेछ। ब्राजिलले पनि जितेछ एकचोटि। अनि यो चाहिँ साउथ अमेरिकाको देशहरूले निकै जितेछ कि यो टुर्नामेन्ट चाहिँ। यिनीहरू
ए भनेपछि यो अहिले प्रतियोगिता एएमएफ फुटसल विश्वकप फुटबल चाहिँ अर्जेन्टिनामा हुँदैछ। त्यसमा अर्जेन्टिना, ब्राजिल लगायत ठुल्ठुला country,
Argentina, Brazil, Spain, France होइन, साउथ अफ्रिका भइहाल्यो, जर्मनी छैन।
जर्मनी छ कि छैन?
अनि राम्रै देश छ, 16वटामा त सबै टफ टफ छ होइन। प्याराग्वे भयो, एकदमै राम्रो देशहरू यिनीहरू फुटसलमा कि यिनीहरू सबै दिमागले खेल्छ कि स्किल्स।
तपाईँ त मिडफिल्डरको भूमिकामा हुनुहुन्छ, जस गोल चाहिँ हान्ने कि पर्सनै हुनुपर्छ तपाईँ?
हामी छन्, हाम्रो क्याप्टेन पनि हुनुहुन्छ समीर दाई होइन, उहाँ पनि स्ट्राइकर हो। म मिडफिल्डर पनि खेल्छु, स्ट्राइकर पनि खेल्छु होइन। त्यो डिफेन्डरहरू पनि छन्, किपर पनि छन्। राम्रो टिम प्रिपेरेसन राम्रै भइरहेछ अहिले।
छनौट खेलमा कति गोल हान्नुभयो?
छनौट खेलमा हामी सुरुमा चाहिँ ट्रेनिङ भनेर हामीले पुरै गरेको थियो। कति 60 हो कि 80जना प्लेयर आउनुभएको थियो, सबैजना काठमाडौँभरि देशभरि भनौँ न। त्यसमा सेलेक्सन पनि राम्रैसँग हामीले सेलेक्सन राम्रैसँग पार गऱ्यौँ। गोल पनि निकै हानियो होइन। अब राम्रै खेलेर नै त अब सेलेक्सन भयो।
ए जोस
म चाहिँ अब भर्खर नेपाल आएको 6 महिना भयो दाइ। सिधै भन्नुपर्दाखेरि म बेङ्गलोरमा थिएँ, बेङ्गलोरमा ए डिभिजन खेलेँ, बी डिभिजन पनि खेलेँ। त्यसपछि म नेपालमा अहिले एमबिए गर्दैछु, म मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन यस कलेजमा। त्यो हुँदा हुँदै पनि मैले यो खेल्न पाउनु भनेको मेरो एकदमै ठुलो कुरा हो क्या दाइ होइन।
जोस ल, तपाईँलाई धेरै धेरै शुभकामना छ। देशको नाम राख्नु होला, विश्वकप फुटबलमा गोल पनि हान्नु होला, जित्नु पनि होला। सायद अब यो भिन्न खालको होइन इन्डोर गेम, अहिले टिनेजरमा अब धेरै ग्राउन्ड नभएको ठाउँमा चाहिँ इन्डोर क्रिकेट पनि त्यत्तिकै चर्चित भइरहेछ भने फुटबल त पहिला पुरानो खेल हो, सबैलाई फुटबल रुचि छ। यसमा आफ्नो स्किल देखाउनु होला, देशलाई जुन नाम राख्नु होला। तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद।
धेरै धेरै खुसी लाग्यो दाइ हजुरसँग कुरा गरेर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरदान वाङदे लामा, नेपाल फुटसल सङ्घको जुन आयोजना अथवा भनौँ उहाँको मेम्बर हुनुहुन्छ। नेपाल फुटसल सङ्घले चाहिँ एएमएफ फुटसल विश्वकप फुटबल अर्जेन्टिनामा हुँदैछ, त्यसमध्येको खेलाडी हुनुहुन्छ। नेपालबाट जुन छानिएर जान लाग्नु भएको छ खेलाडी, उहाँ बेङ्गलोरमा ए डिभिजन खेलेर एकदम पोख्त भइसक्नु भएको थियो, खारिसक्नु भएको थियो र सिधै उहाँलाई नेपालमा छनौट गरिएको भनेर उहाँले भन्नुभयो। र सारा अब हामी नमस्ते न्युजको यो च्यानलबाट पनि हामी नेपाली फुटबल जुन विश्वकप फुटबल खेल्न गइरहेको छ, एएमएफ फुटसल विश्वकप फुटबल, त्यसको टोलीलाई एकदम शुभकामना दिन्छौँ र यस्तै खालका अन्य कुराकानी पनि हामी लिएर आउने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, कमेन्ट गरिदिनु होला। धन्यवाद।
हजुर नमस्ते, म वरदान ताङबे लामा। हामी 12औं एएमएफ वर्ल्ड कप फुटसल खेल्न गइरहेका छौँ अर्जेन्टिनामा। नेपाललाई हामी रिप्रेजेन्ट गर्दै हजुरहरूको माया र हजुरहरूको सपोर्टले नै हामीहरू धेरै गर्नेछौँ भन्ने आशा राख्दै हामी यही बिहिबार मार्च 28मा बिदाई गर्दैछौँ नेपाल। त्यही कारणले अब हजुरहरूले धेरै धेरै माया दिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्। सक्दोसम्म फुटबल प्रेमिकाहरू फुटबललाई सधैँभरि माया गरी हामीलाई सपोर्ट दिनमा हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।